सरकारले नेपाल विद्युत प्राधिकरणका सञ्चालकद्वय कपिल आचार्य र भक्तबहादुर पुनलाई पदमुक्त गरेको छ। उनीहरू बक्यौता नतिर्ने 6 उद्योगको लाइन बक्यौता नतिरेसम्म जडान नगर्ने अडानमा थिए। नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको कोटामा नियुक्त भएका उनीहरूलाई ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले पदमुक्त गरेका हुन्। डेडिकेटेड र ट्रंक लाइन विवादमा नेपाल सरकार तथा विद्युत नियमन आयोगले दिएको निर्देशन कार्यान्वयन गर्न असहयोग गरेको भन्दै गत 16 साउनमा दुवैजनालाई मन्त्री खड्काले स्पष्टीकरण सोध्ने निर्णय गरेका थिए। उनीहरूले पेश गरेको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै 18 साउनमा मन्त्री खड्काले दुवैजनालाई पदमुक्त गर्ने निर्णय गरेका हुन्। 7 साउनमा प्राधिकरण सञ्चालक समितिको बैठकले यो विवादमा विद्युत काटेका 6 उद्योगमा लाइन जोडिदिने निर्णय गरेको थियो। सो निर्णयमा सञ्चालकद्वय पुन र आचार्यले भने फरक मत नोट अफ डिसेन्ट लेखेका थिए। प्रधानमन्त्रीको मौखिक तथा विद्युत नियमन आयोगले विवाद कायम रहेको बखत विद्युत काट्नु कानून विपरीत हुने भएकाले लाइन जोड्न दिएको लिखित निर्देशन विपरीत नोट अफ डिसेन्ट लेखी नेपाल सरकारको निर्देशन पालना गर्न असहयोग गरेको भन्दै उनीहरूलाई स्पष्टीकरण सोधिएको थियो। पदमुक्त गरेको पत्र आफूले आइतबार मात्रै प्राप्त गरेको आचार्यले बताएका छन्। आचार्यले सरकारले आफूहरूलाई 4 वर्षको नियुक्ति दिएको र राज्यको पक्षमा उभिँदा राज्यले नै अनावश्यक आरोप लगाएर हटाएपछि आफूहरू न्यायका लागि अदालत जाने बताएका छन्। नेपाल विद्युत प्राधिकरण ऐनको दफा 9 मा नेपाल सरकारले विद्युत प्राधिकरणमा सञ्चालक मनोनयन गर्न र हटाउन सक्ने व्यवस्था रहेको छ। सञ्चालक समिति सदस्यहरूको पदावधि 4 वर्षको हुने र नेपाल सरकारले आवश्यक परेमा सञ्चालकहरूलाई हटाउन वा तिनीहरूको सट्टा अर्को सदस्य मनोनित गर्न सक्ने व्यवस्था गरिएको छ। ऐनको सोही व्यवस्था अनुरूप सञ्चालकहरूलाई पदमुक्त गरिएको ऊर्जा मन्त्रालयले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले बिजुली महसुल विवादमा प्राधिकरणले 25 असारदेखि Reliance spinning mill, Ghorahi cement, Arghakhanchi cement, Jagadamba steel, Jagadamba synthetic र हुलास स्टील गरी 6 उद्योगको लाइन काटेको थियो। सो विद्युत 8 साउनमा मात्रै जोडिदिएको थियो। आगामी 3 महिना भित्रमा उद्योगीहरूले बक्यौता महसुल भुक्तानी नगरेमा पुनः नियम अनुसार बक्यौता रकम असुल गर्ने शर्तमा प्राधिकरणले ती उद्योगहरूको बिजुली जोड्ने निर्णय गरेको थियो। त्यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले लाइन जोडिदिन कार्यकारी निर्देशक कुलमान घिसिङलाई निर्देशन दिएका थिए, तर उनले प्रधानमन्त्री ओलीको निर्देशन अवज्ञा गरेका थिए। त्यसपछि विद्युत नियमन आयोगले प्राधिकरणलाई विवाद कायमै रहेको बखत लाइन काट्न नमिल्ने कानूनी व्यवस्था रहेको भन्दै काटिएको लाइन तत्काल जोडिदिन लिखित निर्देशन दिएको थियो। त्यति गर्दा पनि बोर्ड बैठकमा प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले लाइन जोड्न मानेका थिएनन्, तर 8 साउनमा सञ्चालक समितिको बैठक राखेर प्राधिकरणले 7 साउनकै मितिको माइन्युट बनाउँदै लाइन जोड्ने निर्णय गरेको थियो। सो निर्णयमा सञ्चालक द्वयले नोट अफ डिसेन्ट लेखेका थिए। पछिल्लो समय यही प्रकरणमा कुलमानलाई समेत घेर्ने प्रयास गरिएको छ। संसदको सार्वजनिक लेखा समितिमा सरकारको नेतृत्व गरेको एमाले प्राधिकरण र कुलमानमाथि छानबिन गर्न अख्तियारलाई आग्रह गर्ने सम्मको तयारी गरेको छ, तर नेपाली कांग्रेसको अडानका कारण एमालेको यस्तो प्रस्ताव लेखा समितिबाट पास हुनबाट रोकिएको छ।